प्रत्येक मान्छेको मनपर्ने कुरा अनेक, हरेक मनपर्ने कुरा आफैमा विशेष। मलाई मनपर्छ सोलो एपिसोड। व्यक्ति एक, मनपर्ने कुरा अनेक। हरेक बुधबार अपराह्न 2 बजे टाइम्स एफएम 90.6 मा मलाई मनपर्छ सोलो एपिसोड।
शब्द यस्तो चिज जसलाई बुन्यो भने, एउटा मालामा उन्न सक्यो भने एउटा गीत बन्छ, जुन गीतमा मान्छेहरू नाच्ने गर्छन्, झुम्ने गर्छन्, खुसी हुने गर्छन्। तर त्यही शब्दलाई मान्छेहरू खेलाउन नसक्दाखेरि एउटा कठिन एउटा जालो बन्ने गर्छ, जुन शब्दको कुनै अर्थ हुँदैन, बिना अर्थको शब्दहरू पनि हामीले बोलिरहेका हुन्छौँ। त्यसैले शब्द खेलाउन यति गाह्रो छ र गीत बनाउन यति गाह्रो छ। यस्तै जीवनमा पनि अगाडि बढ्दै जाँदा समस्याको जसले राम्रोसँग समाधान गर्न सक्छ ऊ सफलतासम्म पुग्न सक्छ, जसले समस्याको समाधान गर्न सक्दैन ऊ त्यही समस्यामा रुमलिन्छ र ऊ असफल हुन्छ। नमस्कार, स्वागत छ टाइम्स एफएम 9.6 मा सुरु भइसकेको छ मलाई मनपर्छ सोलो एपिसोड बुधबार। सञ्जीव एक्लै आउँदैन, तपाईँलाई थाहा छ। आज म एकजना गेस्टको साथमा आएको छु। मैले अगाडि कुराकानी गरिरहँदा तपाईँले पनि थाहा पाइसक्नुभयो आज को आयो त यस्तो व्यक्ति, सञ्जीवले सुरुमै यस्तो कुरो गर्यो भनेर तपाईँलाई लाग्न सक्छ। आज मसँग यस्ता व्यक्ति हुनुहुन्छ जो व्यक्ति जीवनमा काम गर्दै जाँदा सफल पनि हुनुभयो र उहाँले शब्दलाई खेलाएर विभिन्न साहित्यिक रचनाहरू पनि बजारमा ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ दामोदर ढकाल दीपक, जो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका सञ्चालक पनि हुनुहुन्छ र उहाँ साहित्यकार पनि हुनुहुन्छ। दामोदरजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र कार्यक्रममा अब कुराकानी सुरुवात गर्छौँ हामी यहाँको पृष्ठभूमिबाट। अलिकति बताइदिनुहोस् न, यहाँको जन्म कहाँ भयो, त्यसपछि यहाँको पारिवारिक अवस्था कस्तो थियो, अलिकति यसको बारेमा बताइदिनुहोस् न, आफ्नो पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ भोजपुरमा भएको, भोजपुरको याकु भन्ने ठाउँमा। राम्रै परिवारमा जन्मेको थिएँ म। बुवा टिचर हुनुहुन्थ्यो। त्यसपछि पढाइ गर्न धनकुटा आइयो। धनकुटापछि काठमाडौँ आउँदाखेरि बुककै मार्केटिङको काम पाएँ मैले। त्यसपछि आफै किन पब्लिकेसन नखोल्ने त भनेर अनि यो प्रेसका प्राविधिक कामहरू सिकेर चाहिँ अनि पब्लिकेसन चाहिँ मैले सञ्चालन गरेँ।
र राम्रै परिवारमा हुर्केको भन्नुभयो होइन, गाउँमा म लेख्छु, पब्लिकेसनमा जान्छु भनेर त्यो सोच गरेर काठमाडौँ आउनुभयो कि अथवा कस्तो थियो? अलिकति गाउँको माहौल भनिदिनु न, तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, लेख्न रुचाउनु, लेखनतिर, सिर्जनातिर, साहित्यतिर कतिको झुकाव थियो, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हामी तिनजना थियौँ। एउटा खगेन्द्र अहिले थाइल्यान्डमा छ, अनि अर्को यामकुमारी राई भन्ने ऊ अहिले गाउँमै टिचिङ गर्छ, र म। अनि को फर्स्ट हुने भनेर हामी तिनजनाकै भागमा पर्थ्यो सधैँ साहित्यिक कार्यक्रममा, कि उनीहरू फर्स्ट हुन्थे कि म फर्स्ट हुन्थेँ। यसरी नै गाउँमा पनि साहित्यिक गतिविधि गरियो। त्यसपछि हाम्रो विप्लव ढकाल हुनुहुन्छ कवि, उहाँले पनि हामीहरूलाई चाहिँ साहित्य लेखनमा निकै प्रोत्साहन गर्नुभएको थियो।
हजुर हजुर।
त्यसै गरी हाम्रो शशि लुबुम्बु, पूर्ण इन्फान्दा, उहाँहरू चाहिँ साहित्य क्षेत्रमा पपुलर भइसक्नु भएको छ।
र यहाँ हामीले जन्मको कुराकानी त गऱ्यौँ होइन, यहाँको जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो भोजपुरमै भयो, भोजपुरको याकुमा।
भोजपुर। अनि त्यसपछि यहाँले बताउनु भयो यहाँको परिवारमा बुवा शिक्षक हुनुहुन्थ्यो, अनि उहाँलाई मेरो छोरालाई अब साहित्यकार बनाउँछु, अब यो पाटोतिर गयो, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्थ्यो उहाँ यहाँको यो कामबाट होइन? यहाँले जुन विचार गरेर काठमाडौँ आउनुभयो होइन, परिवारसँग पनि केही कुराकानी भयो होला, के छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
बुवा चाहिँ म प्रति धेरै आशावादी। पढ्नमा चाहिँ म औसत सामान्य थिएँ, फेल गर्ने थिएँ, पासै गर्थेँ। तर यो अतिरिक्त क्रियाकलापमा चाहिँ उत्साहजनक उपस्थिति हुन्थ्यो। त्यो भएकाले बुवाले चाहिँ म महाभारतको एउटा पात्र शल्यको रूपमा चाहिँ मलाई भन्नुहुन्थ्यो कि उसले त्यो अन्तिम अवस्थामा पनि आँट दियो रे, त्यस्तै हो हाम्रो चाहिँ छोरो भन्नुहुन्थ्यो, मलाई सपोर्ट गर्नुहुन्थ्यो।
यहाँको परिवारमा कतिजना परिवार सदस्य हुनुहुन्छ?
हामी अहिले चाहिँ अलिक बढ्यौँ, 13-14 जना छौँ। नत्र त्यति बेला चाहिँ 4 जना छोरा, आमा बुवा हजुरआमा गर्दा 6-7 जना थियौँ।
7 जनाको यहाँको परिवार।
पहिला।
र यहाँ गाउँमा रहँदा कति वर्ष गाउँमा बस्नु, यहाँको पढाइ कतिसम्म गाउँमा पुरा गर्नुभयो र के को सिलसिलामा काठमाडौँ आउनुभयो?
16 वर्षसम्म गाउँमा पढियो, एसएलसी पास गरियो। एसएलसी पास गरेपछि धनकुटा क्याम्पसमा 2 वर्ष पढियो। अनि त्यसपछि काठमाडौँ छिरियो। काठमाडौँ छिरेपछि चाहिँ अब आफै केही गर्नुपर्छ, म कमाउँदै पढ्दै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ एउटा मार्केटिङ संस्था जहाँ बुक बिक्री गर्नु पर्थ्यो, त्यही बुक चाहिँ मैले बेचेँ।
र यहाँले धनकुटाको कुरा गर्नुभयो, हामी बुकको बारेमा काठमाडौँको चर्चा चाहिँ हामी एकछिनमा गर्छौँ। अलिकति धनकुटाको बारेमा यहाँको बारेमा बुझ्न मन लाग्यो होइन। धनकुटामा साहित्यिक जुन क्रियाकलापहरूमा होइन, यस्ता क्रियाकलापहरूमा कतिको सहभागिता हुनुहुन्थ्यो?
एकदम सहभागी। हामीले भित्ते पत्रिका निकाल्थ्यौँ, त्यति बेला भित्ते पत्रिकाको चलन थियो। अहिले म सम्झिरहेको छु विरोध बस्नेतले, उहाँ साह्रै राम्रो लेख्नुहुन्थ्यो, अक्षर उहाँको ह्यान्डराइटिङ एकदमै राम्रो थियो। अनि हामीहरू रचनाहरू चाहिँ 7-7 दिनमा चाहिँ त्यो भित्ते पत्रिकामा चाहिँ पोस्ट गर्थ्यौँ। धनकुटामा पनि हामीले चाहिँ साहित्य
साहित्यिक गतिविधिमै संलग्न हुनुहुन्थ्यो।
भइयो।
र काठमाडौँ के सोचेर आउनुभयो तपाईँ? पक्कै पनि म साहित्यमै लाग्छु अथवा भनेर भन्दा पनि होइन, मान्छेहरूको विभिन्न इच्छा हुन्छ नि, अब इच्छा विभिन्न हुन्छ, तर एउटा के न्यु पारिन्छ भने अब उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँ जानुपर्छ भनेर धेरैजना होइन, कतिजना गायक गायिकाहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले यस्तै भन्नुहुन्छ।
होइन,
यहाँ चाहिँ के सोचेर आउनुभयो काठमाडौँ?
यसो हो, के भयो भने मैले 2 वर्ष धनकुटै पढेँ, त्यही बिचमा चाहिँ बुवाको पनि देहान्त भयो। अनि त्यसपछि अब हुन त दाजु पनि टिचर हुनुहुन्थ्यो, ठुलो दाजु।
हजुर हजुर।
अनि उहाँलाई मात्रै अलिकति लोड पर्छ, केही गर्दै पढ्दै गरौँ भनेर आएँ। आइसकेपछि यो बुककै मार्केटिङमा देशभरि डुलेँ म। देशभरि डुलिसकेपछि पछि के भयो भने त्यो साउथ इन्डियन चाहिँ हामीलाई बुक बेचाउने जुन साहु थियो, ऊ चाहिँ उतै अर्को राम्रो जब पाएर ऊ गयो। त्यसपछि त्यो अफिस बन्द भयो। अब
त्यसपछि के भयो, हामी कुराकानी गर्दै जान्छौँ, कुराकानी यो रमाइलो कुराकानी अझै खोतल्दै जान्छौँ, सबै चिज एकैचोटि भन्यो भने मिठो हुँदैन। अहिले हामी यहाँको रोजाइमा एउटा गीत सुन्छौँ, कुन गीत सुन्न चाहनुहुन्छ यति बेला तपाईँ?
यति बेला म अरुणा लामा दिदीले गाएको पोहोर साल खुसी फाट्यो जतन गरी मैले काटेँ।
र मलाई मनपर्छमा यति बेला आजको हाम्रो गेस्ट हुनुहुन्छ दामोदर ढकाल दीपक, जो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका सञ्चालक हुनुहुन्छ। उहाँसँग उहाँको सङ्घर्षको बारेमा कुराकानी गरिरहेको छु। दामोदरजी काठमाडौँ आइसक्नु भएको छ, किताब बेच्न थालिसक्नु भएको छ, साउथ इन्डियन जो साउथ थियो उसको पब्लिकेसन बन्द भइसकेको छ, त्यसपछि के के भयो यसको कुराकानी म खोताल्दैछु। त्यसपछि दीपकजी के भयो अलिकति बताइदिनुहोस् न, बन्द भइसक्यो पब्लिकेसन
अनि पब्लिकेसन बन्द भइसक्यो। अनि त्यति बेलै मलाई चाहिँ आफैले किन पब्लिकेसन नखोल्ने भन्ने चाहिँ भित्री इच्छा चाहिँ थियो। इच्छा हुँदाहुँदै पनि मलाई प्राविधिक रूपमा ज्ञान थिएन, त्यो किताब कसरी बन्छ, कागज कहाँबाट आउँछ। त्यो भइसकेपछि मैले एउटा प्रेसमा चाहिँ जागिर खान सुरु गरेँ। लगभग 3-4 महिना जागिर खाइसकेपछि अनि आफै किताब निकाल्न थालिहालेँ मैले त्यति बेला।
र यहाँले किताब निकाल्न थाल्नुभयो होइन, यहाँको थुप्रै साहित्यिक रचनाहरू बजारमा पनि आइसकेका छन्, जस्तै उपन्यासहरू भयो होइन, अन्य साहित्यिक कविताहरू सङ्ग्रह, अब मुक्तकहरूको सङ्ग्रह बजारमा आइसकेका छ। हामी एउटा सुन्न चाहन्छौँ यहीँ केही केही सानो टुक्रा यहाँको स्वरमा हामी सुन्न चाहन्छौँ, के सुनाउनुहुन्छ यति बेला तपाईँ?
मुक्तकै सुनाएँ मैले। तिमी जाली छेउ र त मनपर्छ, तिमी काली छेउ र त मनपर्छ, तर किन थाहा छ प्रिय तिमीलाई, तिमी पातली छेउ र त मनपर्छ।
धन्यवाद यो छोटो मिठो प्रस्तुतिको लागि। यो रहेको थियो ओठमा लाली पेट खाली, यसको नाम पनि अलिकति अचम्म छ है, यसको बारेमा अलिकति बताइदिनुहोस् न यो पुस्तकको बारेमा,
यो पुस्तक चाहिँ गौरी पब्लिक रिलेसनले नेपालकै इतिहासमा एउटा नयाँ किसिमको इतिहास रचौँ भनेर 12वटा किताब एकैसाथ विमोचन गरेको थियो।
त्यसको बारेमा हामी अहिले कुराकानी गर्छौँ, यो किताबको बारेमा अहिले हामी।
अनि त्यही मेसोमा एउटा बनाम मुक्तक, रसिला रसिला मुक्तक भनेर चाहिँ हाम्रो ऋतु बहिनी र म मिलेर थोर थोरै मुक्तकहरूको सानो चिटिक्कको किताब बनाएको हो।
हजुर हजुर, यसको टार्गेट अडियन्स चाहिँ को हो?
कस्ता व्यक्तिलाई टार्गेट गरेर यो लेख्नुभयो?
अब टार्गेट चाहिँ युवा पुस्तालाई थियो अथवा जो हाँसेर रमाएर बाँच्न चाहन्छन्, तर धेरै वृद्धाहरू जो मेरो पब्लिकेसनसँग रिलेटेड हुनुहुन्छ, आउनुहुन्छ र उहाँहरूले पनि मैले त 2 घन्टामा गाडीमै पढिसकेँ अथवा मैले त यो त छोड्नै मन लागेन, यस्तो प्रतिक्रिया आइसकेपछि यो सबैको लागि भयो यो अहिले चाहिँ।
र हामी कुराकानी गर्दै थियौँ, यहाँले मार्केटिङ गर्न सुरु गर्नुभएको थियो होइन? मैले मार्केटिङ गरेँ, मार्केटिङ गरेपछि आफैलाई पनि एउटा प्रेस खोल्न मन लाग्यो, त्यसपछि आफूलाई नलेज थिएन, म अरूकोमा काम गर्न सुरु गरेँ सिक्नको लागि भन्नुभयो होइन? त्यो सुरु गर्दा त त्यस्तो अहिले जति हामी कुरा गर्छौँ त्यति सजिलो त थिएन त्यो अवस्थामा मार्केटिङ गर्नु। मार्केटिङ गर्दा कस्तो कस्तो चुनौतीहरू आयो, कस्तो कस्तो सामनाहरू, कस्तो कस्तो चुनौतीहरूको सामना गर्नु पर्यो यहाँले?
म लक्की, किनभने सधैँ मैले जित्थेँ त्यो सेलिङमा। राम्रो राम्रो गरी बेच्थेँ मैले, राम्रा राम्रा अफिसरमा ठुल्ठुला मान्छेहरूसँग पनि त्यति बेला मेरो सङ्गत भयो। त्यसको मल चाहिँ अहिले लाग्दैछ। त्यति बेला चिनेका मान्छेहरूले अहिले मलाई काम दिँदै हुनुहुन्छ।
र यहाँले मार्केटिङ गर्नुभयो, मार्केटिङ गरिसकेपछि मार्केटिङ पछि छोडेर
हजुर,
प्रेसमा काम गर्न सुरु गर्नुभयो होइन?
काम। हजुर,
कुन प्रेसमा काम गर्नुभयो त्यो क्षण बताइदिनुहोस् न, अलिकति सम्झिनुहोस् न त्यो क्षण।
एउटा भुरुङ खेलमा छ प्रिन्ट स्काई भन्ने जेठा दाई हुनुहुन्छ, बहुत my dear दाई हुनुहुन्छ। हामी दाजु उहाँसँग भेट चाहिँ जाँदै थिएँ, जाँदाखेरि यहाँ काम गर्नु पर्यो दाइ भने उहाँको भुरुङ खेलमा यसो कस्तो हुँदो रहेछ प्रेस भनेर जाँदाखेरि अनि जाँदै थिएँ, साँघुरो साँघुरो ठाउँ थियो, लामखुट्टे बहुत आउँथ्यो, तर पनि मैले हारिनँ, मजासितले काम गर्दै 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 गएँ।
उहाँसँग भेट कसरी भयो?
उहाँ पनि खुसी, अहिलेसम्म खुसी हुनुहुन्छ, म पनि अहिलेसम्म खुसी। उहाँलाई गुरु मान्छु, दाइ मान्छु। त्यति बेला हाम्रो नजरराम सरसँग भेट भयो, उपन्यासको गुरु, उहाँले उपन्यास लेख्ने त्यति बेलै सिकाउनु भयो। अनि केही धार्मिक किताबहरू निस्किँदैछन् मेरा, त्यहाँ बाबुराम आचार्य भन्ने जान्नुहुन्थ्यो, उहाँको धेरैवटा धार्मिक किताब छन्, अनि उहाँले पनि मलाई सिकाउनु भयो त्यति बेलै। भनेपछि त्यो ठाउँ पनि मेरो निम्ति चाहिँ लक्की नै साबित भयो।
लक्की नै साबित भयो। र यहाँ प्रेसमा काम गर्दाखेरि प्रेसका चुनौतीहरू के के भोग्नुभयो? अब अहिले जति पनि प्रेसहरू चलिरहेका छन् नेपालभरि होइन, खासमा कस्ता चुनौतीहरू चाहिँ प्रेस व्यवसायीहरूले भोग्नुपर्छ, यहाँले कस्तो चुनौतीहरू अहिले भोगिरहनु भएको छ, यसको बारेमा बताइदिनुहोस्।
हजुर, अब यसलाई के भने प्रेसको काम चाहिँ 1% मात्रै हो भन्छु म। एउटा किताब छाप्नलाई चाहिँ प्रेसको भूमिका भनेको 1% मात्रै हो। सबभन्दा मुख्य भूमिका त त्यसको सर्जक भयो, लेखक भयो, चाहे आर्टिकल लेखोस्, चाहे नारा लेखोस्, चाहे किताब लेखोस्। त्यसपछि दोस्रो नम्बरमा गएर त्यसलाई चिरच्याट्ट पारिदिने कम्प्युटर गर्ने मान्छेको काम र डिजाइनिङ, त्यति भइसकेपछि 99% काम सिद्धिन्छ।
डिजाइन।
अब प्रेसको काम भनेको 1% हो मात्रै, कागज ल्याउने छाप्ने। अनि प्रेसलाई चुनौती भनेको भनेको समयमा पैसा नउठ्ने, अनि त्यही त हो नि, गर्ने मान्छेले जस पाउँदैन भनेर कहिलेकाहीँ अबजस खेप्न पर्ने, त्यति मात्रै हो चुनौती, अरू मैले चुनौती केही देख्दिनँ। हेर्नुहोस्,
र हामी यहाँ कुराकानी गरिरहेका छौँ मलाई मनपर्छमा। आज हुनुहुन्छ हामीसँग दामोदर ढकाल दीपकजी हुनुहुन्छ आज हामीसँग, जो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका सञ्चालक पनि हुनुहुन्छ। उहाँ सञ्चालकसम्म कसरी आइपुग्नु भयो यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अझै उहाँको रमाइलो किस्साहरू, उहाँको अझै इच्छाहरू पनि हामी कुराकानी गर्न बाँकी नै छ। हामीसँग स्टुडियोमा हुनुहुन्छ दामोदर ढकाल दीपक, जो एकजना साहित्यकार पनि हुनुहुन्छ। उहाँका रसिला साहित्यिक रचनाहरू पनि सुनिरहेका छौँ, उहाँको सङ्घर्षका कथाहरू पनि सुनिरहेका छौँ। दीपक सर, यति बेला हामी अर्को एउटा यहाँको साहित्यिक रचना हामी सुन्न चाहन्छौँ। कुन रचना यहाँ वाचन गर्न चाहनुहुन्छ?
यो पनि म मुक्तकै वाचन गरेँ। चुप्प गाला चाटेर आयो, माया प्रेम साटेर आयो, तर बिचरीलाई के थाहा घरकीलाई ढाँटेर आयो।
निकै अलिकति कस्तो भन्ने हो, अलिकति रमाइलो रोमान्टिक भनौँ न, रोमान्टिक मुक्तकहरू सुनाइरहनु भएको छ होइन?
हो, होइन, यो रोमान्टिक मात्रै होइन, अहिले जस्तो घरमा श्रीमती हुँदा पनि गर्लफ्रेन्ड बनाउने परिपाटी चाहिँ सामान्य भइसक्यो।
चलन
त्यसो भए हुनाले यो चाहिँ अहिलेको यथार्थता पनि हो। यसलाई रमाइलो भन्दा पनि यथार्थता भनेर चाहिँ बुझौँ।
अहिलेको यथार्थता। हामी छौँ टाइम्स एफएम 9.6 मेगाहर्जको मलाई मनपर्छ मा आज एकजना गेस्टको साथमा छु। र अब अलिकति कुरा गरौँ दीपक सर, यो जति पनि अहिले रेडियो सुनिरहनुभएका साथीहरू हुनुहुन्छ होइन, उहाँलाई पनि पुस्तक लेख्ने एउटा सोख हुन सक्छ। मेरो पनि कविता अथवा उपन्यास कथा छापियोस् भन्ने कतिको रहर हुन्छ होइन, तर सबैको रहर पुरा हुन सक्दैन अथवा हुँदैन, किन भन्दा उहाँलाई कसरी छाप्ने, कसलाई भेट्ने, कसरी गर्ने यसको बारेमा थाहा नहुन सक्छ होइन। यसको अलिकति प्रक्रिया बताइदिनुहोस् न, किताब छाप्दा के के हुन्छ, के के कुरामा ध्यान दिनुपर्छ, के के भयो भने मात्रै किताब छापिन्छ, यसको बारेमा बताइदिनुहोस् न।
सबभन्दा पहिले मेरोमा एकजना लेखक आउनुहुन्छ, रामप्रसाद चापागाई। उहाँ गजल लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, विभिन्न धार्मिक किताबहरू पनि लेख्नुहुन्छ। र उहाँले के भन्नुभयो भने, यदि कुनै पनि व्यक्तिले जीवनमा सम्पत्ति कमायो भने तपाईँको त्यो सम्पत्ति चाहिँ उसका मृत्युपछि उसका छोराछोरीले भाग लाएर खान्छन्। अनि यदि ऋणै कमायो भने र सपुतहरू अथवा तिर्न पर्छ बुवाले खाएको भन्ने किसिमका सिद्धान्त राख्ने छोराछोरी छन् भने त्यो पैसा पनि बाँडेर भाग लाएर तिर्छन्। तर त्यो जीवनभरिको कमाइको चाहिँ कुनै पनि हिस्सा चाहिँ त्यो बाउले लान चाहिँ पाउँदैन। तर यदि कुनै पनि व्यक्तिले एउटा कृति समाजको निम्ति छोडिदियो भने त्यो चाहिँ उसको निजी हो, सधैँको लागि रहिरह्यो।
सधैँको लागि रहिरहन्छ।
ऊ मरिसकेपछि पनि रह्यो। बारी छोराले बेच्ने भयो, खेत छोराले प्लटिङ गर्ने भयो, जे जे गर्ने भयो गर्ने भयो, तर किताब केही गर्ने भएन। र त्यसले चाहिँ के भयो भने पुस्तान्तरणसम्म पनि मेरो हजुरबा अथवा मेरो बुवा एउटा लेखक हुनुहुन्थ्यो, उहाँले जीवनमा एउटा कृति चाहिँ समाजलाई दिएर जानुभयो भन्ने किसिमको एउटा छाप चाहिँ रहन्छ। उहाँले यो भन्दाखेरि मलाई पनि साह्रै चित्त बुझ्यो। र म सबभन्दा पहिले त कुनै पनि कृतिकारले किताब निकाल्छु भन्ने अठोट गर्न पर्यो। र विभिन्न हाउगुजीहरू छन्, एउटा किताब निकाल्न धेरै धेरै लाखौँ, 2 लाखौँ, 3 लाखौँ खेतै बेच्नुपर्छ कि भन्ने जस्तो भ्रम पनि धेरैमा मैले भेटेँ यो काम गर्ने सिलसिलामा। त्यो होइन, हामीले सामान्यत पेपरको तपाईँको क्वालिटी हेरेर सस्तोदेखि महँगोसम्म किताब निकाल्न सक्छौँ। त्यसकारण थोरै पैसामा पनि किताब निकाल्न सकिन्छ। र त्यो अक्षरको मूल्याङ्कन चाहिँ कागजले होइन, अहिले चाहिँ कागज फेसनको रूपमा छ, कागज सस्तै हालेर पनि हामीले गुणस्तरीय किताब निकाल्न सक्छौँ भन्ने किसिमको कुरा चाहिँ लेखकलाई हुनु पर्यो र निकाल्नुपर्छ। र मैले निकालेको किताबले समाजमा केही न केही दियोस् भन्ने चाहिँ धारणा चाहिँ हुनु पर्यो र उसले दृढ सङ्कल्प गर्नु पर्यो। दृढ सङ्कल्प गरेपछि हामी प्राविधिक रूपमा रातारात कम्प्युटर गर्नेदेखि लिएर छाप्नेदेखि लिएर बजारीकरण गर्ने सम्बन्धका काम हामी गर्छौँ।
यो त हो होइन, तर कतिपय यस्ता व्यक्तिहरू भेटिनुहुन्छ जुन किताब निकाल्ने क्रममा ठगिनु पनि भएको हुन्छ होइन। त्यस्तो अब कस्ता कस्ता कुरामा ठगिन सक्छन्? अहिले जति पनि नयाँ सर्जकहरू आउँदै हुनुहुन्छ उहाँलाई पनि एउटा चेतना हुनुपर्छ नि, कस्ता कुरामा उहाँहरू ठगिनुहुन्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यसो छ, तपाईँलाई म भनौँ रत्न पुस्तक भण्डारले निकालेको साहित्यिक किताबमा सङ्ख्यात्मक रूपमा उसको जति पुगेको छैन होला। सेकेन्ड नम्बरमा साहित्यिक किताब निकाल्ने संस्था चाहिँ मेरै हो। मैले त्यतिजना साहित्यकारहरूको सेवा गरेको छु र छिटपुट मात्रामा प्रायोजित रूपमा कसै कसैले मलाई आरोप पनि भर्खरै अस्ति लाग्यो, नत्र आजसम्म कसैले आरोप लागेको छैन, सबै सन्तुष्ट छन् मसँग। हेर्नु
मैले बुझ्न खोजेको कस्तामा चाहिँ नयाँ साहित्यकारहरू ठगिनुहुन्छ, जस्तो ठगिने चान्सहरू हुन्छ नि।
होइन, यसो छ, साथीभाइको लैलैमा लागेर जस्तो म तपाईँलाई यसमा एउटा उदाहरण दिउँ। पदम बोहरा भन्ने एकजना जुम्लाको लेखक आउनुभयो। उहाँ धेरै ठाउँमा जानुभएछ, नेपालगञ्जसम्म प्लेनमा आउनुभयो जुम्लाबाट, त्यसपछि जुम्लाबाट गाडी चढेर काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आइसकेपछि उहाँ धेरैवटा ठाउँमा जानुभयो किताब छाप्ने ठाउँमा। अनि रेट सेट बुझ्नुभयो, कसैले कति कसैले कति। अब यो चाउचाउको रेट जस्तो हुँदैन किताबको रेट चाहिँ, प्रकाशकले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर अथवा प्रेसवालाले यसलाई यतिसम्म लगाइदिउँ भनेर चाहिँ लाउने किसिमको परिपाटी छ अहिलेसम्म। अनि उहाँ जाँदा जाँदै मेरो नम्बर पनि पाएर म मेरो अफिसमा आउनुभयो। अनि कतिमा छापिदिनुहुन्छ भनेको थिएँ, मलाई अङ्कै पनि थाहा छ, मैले 15,300 कतिमा छापिदिन्छु भनेर चाहिँ उहाँलाई भने। त्यतिमा साँच्चै हो नि सर भन्नुभयो उहाँले। भनेपछि अनि साँच्चै हो भने, अनि तपाईँ कहाँ बस्दै हुनुहुन्छ भनेर सोधेँ, होटेलमा भनेपछि उहाँलाई मैले मेरो आफ्नो बस्ने ठाउँमा लिएर गएँ। अनि किताब छापेपछि उहाँलाई चाहिँ नेपालगञ्जको गाडी चढेर पठाइदिएको छु। त्यसकारण मलाई चाहिँ एउटा गाउँमा जन्मेको आफ्नो भाइ, एउटा साथी भनेर जो आउनुहुन्छ उहाँको निम्ति चाहिँ मैले गरे जति रेटमा अन्त हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
र यहाँले अलिकति साहित्यिकमा पनि कलम चलाउँदै आइरहनु भएको छ।
हो
यहाँको ब्याकग्राउन्ड हेर्ने हो भने साहित्य पनि छ, तर विशेष जोड भनेको यहाँको अलिकति प्राविधिक पाटोमै यहाँले समय बिताउनु भयो होइन।
हो हो हो
अलिकति बताइदिनुहोस् न, यहाँको साहित्यतिर झुकाव कसरी बढ्यो?
हो।
उपन्यासहरू, मुक्तकहरू, कविताहरू कसरी साहित्यतिर
म सानैदेखि लेख्थेँ र यसैलाई निरन्तरता दिएको,
सानैदेखि लेख्नुहुन्थ्यो र यसैलाई निरन्तरता दिनुभयो?
निरन्तरता।
हामी छौँ टाइम्स एफएम 9.6 मेगाहर्जको मलाई मनपर्छमा। आज हुनुहुन्छ मसँग दामोदर ढकाल दीपक, जो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका सञ्चालक हुनुहुन्छ, जो एकजना साहित्यकार पनि हुनुहुन्छ। म पनि अब किताब निकाल्नुपर्छ कि भन्ने जस्तो लाग्छ होला है, हाम्रो कुराकानी सुन्दा तपाईँलाई पनि त्यस्तो लागिरहेको होला। आज मलाई मनपर्छमा एकजना साहित्यकार पनि ल्याएको छु, जो आफ्नो साहित्य पनि प्रकाशन गरिसक्नु भएको छ र अरूलाई पनि सेवा दिँदै आइरहनु भएको छ। किताब लेख्न यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ, प्रकाशन गर्न चाहनुहुन्छ भने त्यति गाह्रो रहेनछ। एउटा चिज हुनु पर्यो, इच्छा शक्ति र सिर्जना हुनु पर्यो, अनि मात्र एउटा किताब चाहिँ बाहिर आउन सक्छ, राम्रो तरिकाले बाहिर आउन सक्छ। हाम्रो कुराकानी सुनिरहँदा यहाँलाई पनि यस्तै लाग्न सक्छ। 2 बजेदेखि 3 बजेसम्म बुधबार हामी तपाईँसँग रहिरहेका छौँ मलाई मनपर्छ सोलो एपिसोडमा। आज मसँग हुनुहुन्छ दामोदर ढकाल दीपक, जो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका सञ्चालक र एकजना साहित्यिक स्रष्टा पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गरिरहेको छु र यहाँले कुरा गर्नुभएको थियो दीपकजीले, हामीले 12वटा पुस्तक एकैचोटि प्रकाशन गऱ्यौँ भनेर भन्नुभयो होइन। सम्भवतः नेपालमा पहिलो पटक यसरी धेरै रूपमा पुस्तक विमोचन गर्ने सायद पहिलो पटक नै हुनुपर्छ मैले बुझेसम्म। यो गर्ने सोच कसरी आयो, स्रष्टाहरूलाई कसरी एकै ठाउँमा भेला पार्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ के छ भने पहिले मैले एउटा गरेँ सर्वनाममा हाम्रो अनिमेश सुवेदी सरको, त्यसपछि 6वटा किताब एकैचोटि गरेँ फेरि प्रज्ञा भवनमा। अनि त्यसपछि 6लाई ठिक्क जितौँ भनेर 6वटा पनि एउटै पब्लिकेसनबाट निस्केका विभिन्न लेखकका किताबहरू थिएनन् र त्यसले पनि एउटा रेकर्डै राखेको थियो। त्यसपछि 12वटा आफ्नै रेकर्डलाई ब्रेक गर्न 12वटा गऱ्यौँ। अब मेरो 24, 24 पछि 50 र 50 पछि 100 छ एकैचोटि। अब 24वटा पछि मैले चाहिँ 50वटा किताब विमोचन गरेँ। 50वटा गरेपछि चाहिँ एकैचोटि 100वटा किताब विभिन्न 100जना स्रष्टाका, यसरी त्यसलाई चाहिँ मिनी लाइब्रेरी विमोचन भनेर मैले उ गरेको छु।
नामाकरण दिनुभएको छ।
नामाकरण त्यो अलिकति महत्त्वकाङ्क्षी योजनै हो।
हजुर।
4-5 वर्ष लाग्ला 100जना स्रष्टाका 100वटा किताबहरू निस्किन।
भनेपछि सरस्वती यसो बुझ्दाखेरि त यो गिनिज बुकमा नै अब यहाँले नाम लेखाउन लाउनु भयो कि जस्तो लाग्यो मलाई है।
अब यसो छ, गिनिज बुकमा नाम लेखियो भने पनि त्यो मेरो मात्रै एक्लो प्रयासले होइन, किनभने 100जना स्रष्टाहरू सहयोगले चाहिँ हुने हो।
स्रष्टाहरू उसको सहयोगले
मैले त मात्रै प्राविधिक रूपमा एउटा के भन्नु, एउटा श्रमिकको भूमिका चाहिँ
भूमिका, पुलको भूमिका भनौँ न, पुलको भूमिका निभाइदिँदै हुनुहुन्छ।
निभाउने हो।
र अलिकति कुरा गरौँ अब यहाँको भविष्यको योजनाको बारेमा होइन। अब भविष्यमा चाहिँ यहाँको कस्तो योजना छ साहित्यिक क्षेत्र र यो पब्लिकेसनमा चाहिँ यहाँको योजना कस्तो छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
अब तपाईँको यो हाम्रो 24वटा किताब जब विमोचन हुन्छ, 24वटा किताब विमोचन भइसकेपछि 6जना प्रतिनिधि सर्जकलाई चाहिँ म आफू त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्छु मार्केटको सिलसिलामा। 6जना सर्जकहरूलाई चाहिँ त्यो पनि अपर्च्युनिटी दिने, किनभने उहाँले पनि इलामको पाठकसँग गएर आफै प्रतिक्रिया लिनुहुन्छ, मैननगरको पाठकसँग आफै गएर प्रतिक्रिया लिनुहुन्छ, त्यो योजना छ। र सम्पूर्ण सर्जक स्रष्टाहरूलाई चाहिँ एकचोटि नेपाल पनि सर डुलौँ, यथार्थता लेखौँ भन्ने हिसाबले यो भ्रमण चाहिँ यसचोटिबाट 6जनाबाट सुरु हुन्छ। 24जनाका 6जना लेखकहरूलाई चाहिँ हाम्रो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनको खर्चमा पूर्व पश्चिमको यात्रा गराउने चाहिँ योजना छ।
सोचमा हुनुहुन्छ।
यो योजनै छ, यो कार्यान्वयनै हुन्छ।
हामी छौँ टाइम्स एफएम 9.6 मेगाहर्जको मलाई मनपर्छमा। हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ है। हामी अब एउटा राउन्डमा आइसकेका छौँ, ऱ्यापिड फायर राउन्ड, जसमा हामी यहाँलाई मनपर्ने कुराहरू गर्छौँ। यहाँले चाहिँ सर्टकटमा एन्सर दिनुपर्छ है। यहाँलाई मनपर्ने रङ कुन रङ मनपर्छ?
मलाई सेतो,
यहाँलाई मनपर्ने खाना?
मलाई मनपर्ने खाना चाहिँ मासु भात।
मनपर्ने पोसाक?
Pant shirt.
मनपर्ने साहित्यकार?
मनपर्ने साहित्यकार चाहिँ हाम्रो कृष्णहरि बराल, किनभने उहाँले सधैँ माया गर्नुहुन्छ मलाई।
माया गरेर नै मन परेको।
ओ किनभने साहित्यकारले आफूलाई अहमता ठानिया भए मन नपर्न सक्थ्यो, उहाँ एकदम सिम्पल हुनुहुन्छ, सरल हुनुहुन्छ।
हजुर हजुर हजुर। मनपर्ने गायक?
मनपर्ने गायक चाहिँ नारायण गोपाल, अरुणा लामा।
मनपर्ने गायिका? मनपर्ने व्यक्ति?
मनपर्ने व्यक्ति श्रवण बोकारो,
मनपर्ने फलफुल?
स्याउ।
स्याउ। ऱ्यापिड फायर राउन्ड पनि निकै राम्रो खेल्नुभयो यहाँले है। हामी कार्यक्रमको निकै अन्तिमतिर आइसकेका छौँ र अहिले कति साथीहरू हामीलाई सुनेर बसिरहनु भएको छ, उहाँले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुहोला, यो पुस्तक कसरी प्रकाशन हुन्छ, पुस्तक प्रकाशन गर्न कति लाग्छ, उहाँको कति साथीहरूलाई पुस्तक प्रकाशन गर्न लागिरहेको होला, उहाँमा एउटा क्षमता हुँदा हुँदै पनि त्यो उहाँको क्षमता बाहिर नआएको हुनसक्छ, यहाँलाई भेट्न चाहनु होला कति साथीहरूले हाम्रो कुराकानी सुनिरहेको अहिलेको आधारमा, यहाँहरूले आफूलाई सम्पर्क गर्नको लागि के सम्पर्क माध्यम छोड्न चाहनुहुन्छ?
अब सबभन्दा पहिले त बहरमा गजल लेख्नुपर्छ भन्ने अभियान स्वरूप चाहिँ हामीले बहर बिहानी र बहरोदय संयुक्त गजल कृति निकाल्दैछौँ। त्यसमा क्षमता हुने र गजल लेख्ने सर्जकहरूलाई एक पैसा पनि लाग्दैन, निःशुल्क रूपमा हामी किताब छापिँदैछौँ र उहाँहरूलाई सम्मान पनि गर्नेछौँ। र त्यो चाहिँ अब लगभग 6-7 दिन टाइम बाँकी छ। हामीले फेसबूक मार्फत सूचना प्रसारण पनि गरेका छौँ र आज यहाँबाट पनि सूचना भयो। र तपाईँहरूलाई गजल, राम्रो गजल लेख्नुहुन्छ भने यो एउटा अपर्च्युनिटी छ, किनभने नारी गजलकारहरूको बहर बिहानीमा र पुरुष गजलकारहरूको बहरोदयमा चाहिँ हामीले निःशुल्क रूपमा
छाप्ने व्यवस्था, यो त साहित्यिक रचनाको लागि भयो, अरू अरू पुस्तक छाप्नको लागि
छाप्ने व्यवस्था गरेका छौँ। र अनि त्यसै गरी अहिले 24वटा किताबको कुरो हुन्छ। 24वटा किताबमा 16-17वटा किताब चाहिँ लगभग बुक भइसकेका छन्, विभिन्न सर्जक र स्रष्टाहरूले दिइसक्नु भएको छ। भनेपछि हामीसँग अलिकति 4-5वटा किताबहरू बाँकी छन्। तपाईँहरूले त्यो किताबको पाण्डुलिपि अथवा कम्प्युटर टाइप गर्नुभएको छ भने त्यो लिएर आउनुहोस्।
यहाँलाई सम्पर्क कसरी गर्ने?
एकदम सम्पर्क चाहिँ इमेलमा गर्नुहुन्छ भने gauripublic@gmail.com एउटा, अनि gauri.jay@yahoo.com, अनि त्यसपछि मलाई फेसबुकमा भेट्न चाहनुहुन्छ भने सुख शान्ति सुख शान्ति
सुख शान्ति सर्च गर्नुभयो भने यहाँलाई भेट्न सकिन्छ।
भेट्नुहुन्छ। अनि त्यसै गरी मोबाइल नम्बर 9843672387, 9843672387।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्। र हामीसँग कुराकानी गरिदिनु भयो होइन, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग यहाँ स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, यो सुनौलो अवसर जुराइदिनु भएकोमा तपाईँ र टाइम्स एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।